दाजुले मलाई निमन्त्रणा यो किताबको बारेमा बोलिदिनु भन्दाखेरि चाहिँ कसो कसो मैले युवराज गाैतम सुनेछु कि को हुनुहुन्छ युवराज गाैतम जस्तो लागिरहेको थियो। पछि यो कृति हेर्दा त प्रायः जसो अलि अघिल्लो समयमा विभिन्न कार्यक्रमहरूमा एउटा उदात्त भावले भेटिने व्यक्तित्व, सधैँ प्रफुल्ल, सधैँ केही कुराहरू नयाँ खोजे जस्तो एउटा पत्रकारको अनुहारमै त्यो देखिने त्यो उत्साह, त्यस्तो खालको मैले देखेको त्यो छाया जस्तो बन्दै गएको उहाँलाई मैले फेरि यस कृति मार्फत सम्झिने मौका पनि पाएँ। र अर्को कुरा, पछिल्लो समयमा यो 2080 सालबाट हामीले वैशाख 2080 वैशाखदेखि अस्मिता पत्रिकाको फेरि नवप्रकाशनको रूपमा जोडिने एउटा सन्दर्भ जोडिएको छ र त्यो अस्मिता पत्रिकाको एकजना सम्पादक मन्जु थापाज्यू हुनुहुँदो रहेछ। अनि उहाँबाट फेरि यो अस्मिता हाम्रो भनेर यो चाहिँ विभिन्न प्राविधिक कारणले हुन चाहिँ अस्मिताकै निरन्तरता हो र यसको नयाँ नामाकरण गर्नुपर्ने चाहिँ यो प्रशासनिक प्राविधिक कुरा हो। त्यसको निरन्तरतालाई अगाडि ल्याउँदै आउँदाखेरि चाहिँ यो कृतिभित्र अस्मिताको बारेमा एकदम संवेदनशील भएर एकदम मायाले र अस्मितालाई कसरी उहाँहरूले हुर्काउनु भएको छ भन्ने कुरालाई सङ्केतको रूपमा ठाउँ ठाउँमा मैले भेटेँ। त्यसको लागि पनि म उहाँहरूप्रति कृतज्ञ हुनुपर्छ, किनभने अस्मिताको एउटा नयाँ जिम्मेवारीमा उहाँहरूकै एकदम राम्रो कामलाई निरन्तरता दिन भनेर जोडिएको यो एकजना सम्पादक म पनि हुँ। त्यस हिसाबले अस्मिता पत्रिकालाई अगाडि बढाउनु हुने र त्यो सन्दर्भमा जयदेव गाैतमको धेरै ठुलो भूमिका रहेछ भन्ने कुरा मैले अस्मिताका ती पुराना अङ्कहरूमा भेट्ने गरेको छु र त्यसको लागि पनि उहाँप्रति कृतज्ञ छु। अब रह्यो कृतिको बारेमा, किताबको अँगालोमा शीर्षक नै यस्तो भइसकेपछि उहाँको वरिपरि कति कृतिहरू छरिएका होलान्। आफ्नो त्यो शारीरिक अस्वस्थताको बावजुद पनि किताबले घेरिएको एउटा आदर्श व्यक्तित्व आँखामा दृश्यित भयो मेरो। जब उहाँको बारेमा मलाई त्यति थाहा थिएन, पछिल्लो समयको कुरा, शारीरिक रूपमा चाहिँ व्हिलचेयरमा हुनुहुन्छ भन्ने कुरा सुनेपछि विश्वासै नलाग्ने गरी उहाँले लेखिएका यी समीक्षाहरू पढ्दाखेरि चाहिँ त्यो दुइटै कुरा एकदम हाम्रो जस्तो मुलुकमा जुन एउटा अशक्तताको हिसाबले केही कमजोरीहरू आएपछि म सकि नै सकेँ जस्तो गरेर आफ्नो एक्टिभिटीहरूलाई बन्दै गर्ने जस्तो एउटा मनोविज्ञान हाम्रो समाजले विकसित गराइदिन्छ, त्यस्तो परिवेशमा बसेर त्यस्तो परिवेशबाट हुर्किएर तर यथावत उहाँको जुन उत्साह छ, जाँगर छ र त्यो जाँगरमा पनि यस्तो खालको जाँगर कि विद्वताले भरिएका कुराहरू छन् उहाँको समीक्षामा। समीक्षा गर्नु सहज कुरा होइन उहाँले भन्नुभयो अघि, तर समीक्षक भइकन जो त्यो कृतिको बारेमा मात्रै नबोलेर कृतिभित्र भएका कुराहरूलाई जब औल्याउँछ एउटा मित्रवत रूपमा, एउटा मित्रले गर्ने समीक्षा जस्तो, एकदमै त्यसलाई व्यक्तिलाई सम्बन्धको हिसाबमा, व्यक्तिगत सम्बन्धको हिसाबमा हाम्रा कतिपय समीक्षकहरू, समालोचकहरूले मित्रवत व्यवहार देखाउन नसकेको स्थिति हामीले पढ्दै आइरहेका छौँ। र हाम्रो दायित्व चाहिँ के हुन्छ भने समालोचना भन्ने बित्तिकै, समीक्षा भन्ने बित्तिकै सम शब्दले हामीलाई ब्यालेन्सको माग गर्छ। त्यो एकदम भरपुर तरिकाले उहाँले निर्वाह गर्नुभएको छ यो 42वटा उहाँका आलेखहरूमा। र यहाँ प्रमोद सरले धेरै राम्रो गरी किताबलाई, किताबका समीक्षाहरूलाई चाहिँ चिरफार गर्नुभएको छ र जयदेव गाैतमको लेखकीय व्यक्तित्व बन्दाखेरि उहाँले अवलम्बन गर्नुभएका कुराहरू एउटा मित्रवत आधारमा उहाँले यहाँ अगाडि राख्नुभएको छ। मैले पुरै त पढ्न पाएको छैन, तर विधागत हिसाबले नाटक बाहेक सायद अधिकांश विधाहरू उहाँले समेट्नु भएको छ। त्यो एउटा पाठकीय गम्भीरताका साथ अध्ययन गरेको विषयलाई उहाँले जिम्मेवारीपूर्वक फेरि प्रस्तुत पनि गर्नुभएको छ कि छोटो छोटो सकिहालौँ भन्ने हिसाबले होइन, गहिरिएर अध्ययन गरेको छ र त्यो गहिरिएर अध्ययन गर्दाखेरि जोडिएर आउने मिथकीयताहरू, मिथकको पुनर्व्याख्याहरू पनि साह्रै चित्त बुझ्दो तरिकाले यो कृतिमा यस्तो भएको छ र हुनुपर्ने चाहिँ यस्तो थियो भन्ने कुरालाई समेत एउटा ज्ञानको एउटा संज्ञा निर्माण गर्ने हिसाबले एउटा पाठकलाई त अझै धेरै त्यसले लाभान्वित बनाउने किसिमले उहाँले यो समीक्षाहरू तयार पारिदिनु भएको छ। त्यस कारणले पनि मलाई यी समीक्षाहरू हाम्रो सामान्य भाषामा भन्ने गरिएका समीक्षाभन्दा माथिका छन्, अब्बल छन्, किनभने औँल्याइदिनु सजिलो छ। त्यसको के हो त त्यसो भए त्यसको अर्को पक्ष जो यहाँ चाहिँ कमी छ, कमजोरी छ, त्यो कमजोरीमा कस्तो खालको हुनु पर्थ्यो भन्ने कुरा पनि गम्भीरतापूर्वक लेखिदिने समीक्षक वा पाठक जो चाहिँ पाठपरक, कृतिपरक एउटा जिम्मेवारी लिन्छ, त्यो चाहिँ जयदेव गाैतमका यी समीक्षाहरूमा राम्रोसँग निर्वाह भएको छ।
र उहाँले कुनै पनि कृतिको बारेमा बोल्दाखेरि जस्तो बाघी यो हाम्रो सङ्ग्रौला सरको कुरा गर्दाखेरि पनि त्यस्तो धेरैमा छ, प्रायः सबैमा छ, केहीमा अलिकति मात्रा बढी छ, केहीमा कमी छ। उहाँले देखेको अभावहरू कृतिको गुणवत्ताको हिसाबले त्यसको स्तर निर्धारण साथसाथै त्यो कसलाई कुन वर्गलाई कसरी आवश्यक छ या छैन भन्ने सन्दर्भ समेत एकदम राम्रोसँग उहाँले खुलाइदिनु भएको छ र हामी पाठकहरू सहमत हुने गरी खुलाइदिनु भएको छ। फेरि कसैप्रति व्यक्तिगत रूपमा त्यो ईर्ष्या राखेर वा विद्वेष राखेर भन्दा पनि हामी पढ्नेहरूलाई चाहिँ त्यहाँ कन्भिन्स हुने गरी उहाँले त्यसको उपचार पनि त्यहीँ गरिदिनु भएको कारणले यो कृति चाहिँ वास्तवमा एउटा समीक्षाभन्दा माथि उठेको, समालोचनाभन्दा पनि एउटा मित्रवत हिसाबले, समालोचना भनेर कुनै सैद्धान्तिक पाटोबाट नभएर समीक्षा हो, तर समीक्षामा पनि उहाँले त्यो जिम्मेवारी निर्वाह गर्नुभएको छ। त्यसैले पनि उहाँप्रति यो हामी समालोचनाको बाटोमा हिँड्ने र पाठक जसले चाहिँ किताबहरू पूर्णतया पढ्न पनि पाइरहेका हुँदैनौँ, अहिलेको जस्तो व्यस्त समयमा समीक्षक हुनु पनि गाह्रो छ, लेखक हुनु पनि गाह्रो छ, पाठक हुनु पनि गाह्रो छ। त्यो हिसाबले यी कृतिहरूभित्र भएका जुन समालोचनाहरू छन्, समीक्षाहरू छन्, त्यो पढ्दाखेरि हामी नपढेका व्यक्तिहरूलाई पनि कतिपय कृतिहरू सबैले पढ्न भ्याउँछ भन्ने पनि हुँदैन। ती कृतिहरूलाई उहाँले जुन किसिमले यहाँनिर प्रस्तुत गरिदिनु भएको छ, एक चरण त हामी किताबमै प्रवेश गरेर त्यसलाई नै पार गरिरहेका छौँ कि जस्तो पनि लाग्छ। यहाँनिर पछिल्ला समयका कृतिहरू धेरै छन्, 79देखि यतापट्टिका कृतिहरू नै उहाँले धेरै यहाँ समीक्षामा प्रस्तुत गर्नुभएको छ। उहाँले भन्नुभएको छ, यो चाहिँ उहाँले लेखेर विभिन्न पत्र पत्रिकाहरूमा, साहित्य पोस्टमा, धेरै अरू पत्र पत्रिकामा पनि प्रकाशित भएका कृतिहरू भन्नुभएको छ। भले यो कृतिको अन्तिममा, रचनाहरूको अन्तिममा चाहिँ त्यो सन्दर्भ चाहिँ दिएको छैन, त्यो दिएको भए अझ राम्रो हुन्थ्यो कि जस्तो पनि लाग्छ। त्यति आवश्यक पनि होइन कि एक कृति नै यस्तो राम्रो आएको छ भने यसैबाट सन्दर्भ राखे पनि हुन्छ भन्ने लागेको होला। किन पनि भने यसमा आएका कुराहरू तथ्यपरक भएका हुँदा उहाँले एउटा रिसर्च बेसिसमा गर्नुभएको छ कि, मतलब एउटा अनुसन्धानमुखी समीक्षा यसमा छ। यत्तिकै भनिदिनको लागि भनिदिएका कुराहरूमा पनि नराम्रोसँग उहाँले चाहिँ, नराम्रोसँग भन्नाले चाहिँ एकदमै स्पष्टसँग उहाँले चाहिँ लेखकलाई सचेत गराउने पनि किसिमले लेखिदिनु भएको छ। कहीँ लाग्यो लेखिदियो, तर त्यो लेखिएको कुरा चाहिँ कतिको आधिकारिक हो, त्यसले कुन वर्गलाई कति फाइदा गर्छ, किनभने आजको पाठकलाई अँध्यारोमा राख्न सकिँदैन, किनभने उसँग सन्दर्भ सामग्रीहरू प्रशस्त छ र ऊ होसियार पनि छ, पाठक सचेत पनि छ। त्यस कारणले अबको लेखक एउटा जिम्मेवारीपूर्ण लेखकको रूपमा आउनु कति आवश्यक छ। खालि पृष्ठहरू भर्नको लागि मात्रै र सङ्ख्याहरू थप्नको लागि मात्रै लेखक हुनुहुँदैन भन्ने कुरा चाहिँ हरेक जसो कृतिको समीक्षामा उहाँले उल्लेख गर्नुभएको छ। धेरै बोल्दिनँ म। वास्तवमा जयदेव गाैतमको यो उपस्थिति, किताबहरूको अँगालोको बीचमा यो उपस्थिति बौद्धिक त्यत्तिकै छ भने एउटा तथ्यपरक, एउटा सन्दर्भपरक अनुसन्धानमुखी कृति छ र यसले विभिन्न विधाहरूमा समाजलाई राम्रोसँग जोडेको छ कि कृतिमा समाज कसरी जोडिएको छ, व्यक्ति हाबी भएको छ कि समाजका प्रवृत्तिहरूतिर बढी उन्मुख छ भन्ने कुरालाई पनि राम्ररी केलाइदिनु भएको छ। मलाई एउटा धेरै त्यस्तो कुराहरू केलाउनु भएको छ जो चाहिँ मैले यहाँनिर भनेर सक्दिनँ, हामी आफैले पढ्नुपर्ने हुन्छ। मलाई जस्तो लागेको थियो कि भुइँ मान्छे, अब बिन्दा पाण्डेले गर्नुभएको योगदान कति धेरै महत्त्वपूर्ण छ होइन। उहाँले धेरै कृतिहरू निकाल्नु भएको छ। संस्कृति र राजनीति अनि समाज, भुइँ मान्छेहरूको कुरालाई जोडेर उहाँका सबै जसो कृतिहरूमा त्यो पक्षहरू आउँछन्। महिलाका संवेदनाहरूलाई लिएर उहाँले राम्रो काम गर्नुभएको छ। तर संयोग कहिले कहिले कस्तो परिदिँदो रहेछ भने यो भुइँ मान्छे भन्ने कृति चाहिँ उहाँले एकदम राम्रोसँग लेख्नु भएको छ र त्यसमा राजनीतिक हरेक कुराको उत्थानमा या त्यसले पाउने अधिकारको हिसाबले राजनीति सन्दर्भहरू जोडिएकै हुन्छन्। त्यो कुरालाई पनि यहाँ राम्ररी चिरफार गरिएको छ। र वास्तवमा अहिले नेतृत्वमा सत्तामा जो पुगे तिनले कसरी आफ्नो धरती बिर्सिए भन्ने कुरालाई चाहिँ अलिक बढी चिरफार गरिएको रहेछ त्यो भुइँ मान्छे भन्ने किताबमा। तर विराटनगरमा त्यो भुइँ मान्छे कृतिको एउटा प्रोग्राम राखिएको रहेछ, यस्तै अन्तर्क्रिया प्रोग्राम, त्यो चाहिँ एलिट क्लबमा राखिएको रहेछ कि, अनि त्यसैले विरोधाभासहरू चाहिँ भइरहँदो रहेछन्। यति भने उहाँलाई धेरै धेरै शुभकामना, बधाई भन्न चाहन्छु। मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।